दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। महाकाली मिचेर बाँध बाँध्दै भारत। महाकालीको बाढीले 2070मा दार्चुला सदरमुकाममा 156 घर बगाएको थियो। बाढीले निरन्तर पुर्याउने क्षति घटाउन नेपालले तटबन्ध बनाउन थाल्यो। उतिबेला भारतीय पक्षले माइकिङ गरेर रोकेको थियो। नेपालले खोलाको किनारा भन्दा 1700 मिटर वरै तटबन्ध बनाइरहेको थियो। भारतको आपत्ति थियो, सीमा नदीमा आफू खुसी तटबन्ध बनाउँदा हाम्रो भूभाग डुब्न सक्छ, बनाउने भए अलि परैबाट बनाउनु। नेपालले तटबन्ध अझ वर सार्यो, तर त्यही ठाउँको उतापट्टि भारतले अहिले नदी नै पुर्दै तटबन्ध बनाइरहेको छ, त्यही पनि बढी पूर्वको नेपाली भूभागमा। दार्चुला जिल्ला प्रशासनले उक्त निर्माण कार्य रोक्न भारतको दार्चुला पिथौरागढका उपजिल्ला अधिकारीलाई पुस 2 गते पत्रचार गरेका थिए, तर निर्माण निरन्तर चलिरहेको छ। नदीतर्फ ढुङ्गा माटो खसाल्दै डोजरहरू चलाइरहेका छन्। भारतको एसडीएमलाई पत्रचार भइसकेको हो। उसले पत्रको वास्ता नगरी संरचना बनाइरहेको छ, प्रमुख जिल्लाधिकारी सदर कुमार पोखरेलले भन्नुभयो। सीमा नदीमा बिना समन्वय काम गर्नुहुँदैन, भारतले काम गरिरहेको छ भन्ने कुरा मैले नेपाल सरकारलाई पनि जानकारी गराइसकेको छु। बाँकी अब परराष्ट्र मन्त्रालयको पत्र कुरिरहेका छौँ। गृह र परराष्ट्र मन्त्रालयलाई पुस 2 गते नै पत्रचार गरिसकेको र परराष्ट्रबाट आफूलाई जानकारी प्राप्त नभएको पोखरेलले बताउनु भएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेख फिर्ता ल्याएर छाड्छु, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेख सहित नेपालको नयाँ नक्सामा समेटिएको जमिन विधिवत ढङ्गले फिर्ता ल्याइने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै नयाँ पुस्तालाई सुन्दर देश, सुन्दर लोकतन्त्र र विकसित सभ्य मुलुक सुम्पिनु बाहेक आफ्नो व्यक्तिगत स्वार्थ केही नरहेको स्पष्ट पार्नुभयो। नेकपा काठमाडौँ जिल्ला कमिटिद्वारा शनिबार राजधानीमा आयोजित काठमाडौँ जिल्ला स्तरीय कार्यकर्ता भेलामा आँधी तुफान र बाढी झैँ निर्वाचनमा अगाडि बढ्न समेत उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो। प्रचण्ड नेपालले खास प्रतिगमनको तयारी गर्नुभएको र त्यसलाई रोक्नु आफ्नो बाध्यता भएको स्पष्ट पार्नुहुँदै उहाँले भन्नुभयो, करिब 2/3 सरकार ढालेर टालटुल पारेको पुतली सरकार बनाउने तयारी थियो। हर्स ट्रेडिङको त्यो राजनीति फेरि फर्काउन सम्भव छैन। उहाँले विघटित प्रतिनिधि सभा बिउतिन्छ कि निर्वाचन हुँदैन कि भन्ने भ्रमको पछाडि नलाग्न र निर्वाचन तयारी सहित जनताको बीचमा जान कार्यकर्तालाई आह्वान गर्नुभयो। आन्दोलन, पार्टी र सही विचार जोगाउनु आजको आवश्यकता भएको जोड दिनुहुँदै उहाँले मुलुक र जनताको चिन्ता छाडेर पैसा, परिवार र पदका लागि मरिमेट्नेलाई निर्वाचन मार्फत जनताले ठेगान लगाउने बताउनुभयो। त्यसैगरी संक्रमण उच्च भएको देशबाट आउने नागरिकलाई अनिवार्य क्वारेन्टिन सीसीएमसी। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिले संक्रमण उच्च भएका देशबाट आउने नागरिकलाई अनिवार्य क्वारेन्टिनमा राख्न सिफारिस गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले केही देशमा पुनः कोरोना संक्रमितको दर बढ्दै गएको भन्दै ती देशबाट नेपाल भित्रिने नागरिकलाई 10 दिनसम्म क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाउन मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले तेस्रो मुलुकबाट नेपाल आउने नागरिकलाई अनलाइन फारम भर्ने व्यवस्थालाई प्रभावकारी बनाउन पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। कोरोना महामारीपछि विभिन्न क्षेत्रमा रोक लगाइएकोमा केही क्षेत्रलाई खुल्ला गर्न सिफारिस गर्ने निर्णय पनि भएको छ। त्यस्तै कोरोना संक्रमण कम हुँदा नागरिकमा सुरक्षा चेतना कम देखिएकाले स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ पालना गराउन र कारवाही गर्न समेत जिल्ला सङ्कट व्यवस्थापन केन्द्रलाई निर्देशन दिने निर्णय बैठकले गरेको छ। अर्को समाचार रहेको छ, सिमकोटमा दैनिक 11 घण्टा लोड सेडिङ। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टा लोडसेडिङ हुँदा एसईई तयारी गरिरहेका विद्यार्थीलाई बढी समस्या भएको छ। सर्कुल लोडसेडिङले आउने जेठमा एसईई तयारी गर्नका लागि सिमकोटमा ट्युसन पढ्न आएका विद्यार्थी सहित सदरमुकाम सिमकोटवासीको दैनिकीमा समस्या भएको छ। कोरोना संक्रमण त्रासले विद्यालय नखुलेर पढ्न नपाएका विद्यार्थीले हिउँदको समयमा सिमकोटमा लामो समय लोडसेडिङ हुन थालेपछि एसईमा नम्बर राम्रो नआउने भएको भन्दै चिन्ता गर्न थालेका छन्। जिल्लामा शैक्षिक सत्र खुलेको एक महिनापछि नेपाल सरकारले कोरोना त्रासका कारण गत वर्षको चैत 5 गतेदेखि देशभरका विद्यालय बन्द गरेसँगै यहाँका विद्यार्थीको पठन पाठन प्रभावित बनेको हो। हिउँदे ट्युसनको भरमा एसईको तयारी गरिरहेका जिल्लाका विद्यार्थीलाई दैनिक 11 घण्टा लोडसेडिङ हुँदा निराशा छाएको छ। त्यसैगरी लोडसेडिङ हटाउने मास्टर प्लान मेरै, कुलमान ल्याउने पनि मै हुँ, ऊर्जा मन्त्री रायमाझी। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले आफूले ल्याएको मास्टर प्लानका कारणले लोडसेडिङ हटेको दावी गरेका छन्। उनले कुलमान घिसिङलाई पनि आफूले नै विद्युत प्राधिकरणमा ल्याउन गृहकार्य गरेको र नियुक्ति पत्रमा सही मात्र गर्न नभ्याएको पनि बताएका छन्। अर्घाखाँचीको सन्धिखर्कमा भएको पत्रकार सम्मेलनमा मन्त्री रायमाझीले आफू 2072 सालमा मन्त्री हुँदा 12 देखि 18 घण्टासम्म लोडसेडिङ भएको स्वीकार्दै आफूले ल्याएको 99 बुँदे मास्टर प्लानबाटै लोडसेडिङ हटेको बताउनुभयो। तिनै कामका कारण भारतबाट बिजुली ल्याएर लोडसेडिङ हटाएको पनि उनले बताए। अर्को समाचार रहेको छ, राष्ट्रपतिमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारबाहीको माग। अखिल नेपाल महिला सङ्घले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारबाहीको माग गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाइएको छ। नेकपा ओली पक्षको अनेम सङ्घले आइतबार गृहमन्त्री रामबहादुर थापालाई भेटेर विभिन्न सार्वजनिक कार्यक्रम, भेला, जुलुस तथा सामाजिक सञ्जालबाट राष्ट्रपतिलाई गाली गलौज गर्नेहरू विरुद्ध कानुनी कारबाहीको माग गरेको हो। लोकतन्त्रमा असन्तुष्ट पक्षले सभा जुलुस गर्ने तथा आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता भए पनि प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा अमानवीय, अमर्यादित, अशोभनीय तथा अराजक अभिव्यक्ति आएको भन्दै अनेम सङ्घले आपत्ति जनाएको छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले राष्ट्रपतिमाथि अशोभनीय र अमर्यादित विषय उठाइएको प्रति सरकारको ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले सम्बन्धित निकायलाई छानबिन गरी कारबाही गर्ने निर्देशन दिएको पनि बताउनुभयो। त्यसैगरी सवारी चालक अनुमति पत्रका लागि प्रयोगात्मक परीक्षा सुरु। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठूलो भर्याङले 9 महिनादेखि रोकिएको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा ट्रायल आइतबारबाट सञ्चालनमा ल्याइने भएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठूलो भर्याङले कोरोनाका कारण रोकिएको प्रयोगात्मक परीक्षा ट्रायल चन्द्रागिरीमा रहेको Vehicle Academy and Research Centre प्राली गुर्जुधारामा सुरु गरेको हो। उपत्यकामै कोरोनापछि आज आइतबार पहिलो पटक सेवा आरम्भ गरिएको कार्यालयले जनाएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कार्यालय प्रमुख सञ्जय थापाले कोभिड-19ले गर्दा रोकिएको लिखित परीक्षा पास भएका तर ट्रायल परीक्षा दिन नपाएका परीक्षार्थीहरू 815 जना मध्ये पालो अनुसार ट्रायल दिने व्यवस्था मिलाइएको बताउनुभयो। कार्यालय प्रमुख थापाले भने, हामीले कोभिडको जोखिमलाई न्यूनीकरण गर्न उच्च मापदण्ड तय गरेका छौँ। हाम्रो ट्रायल परीक्षा गुर्जुधाराको Vehicle Academy and Research Centre गुर्जुधारामा हुन्छ। 3 चरणको परीक्षार्थी कक्षा रहेको छ। एक पटकमा 3वटा कक्षामा 10-10 जनाको बस्ने पालो अनुसार मास्क र सेनिटाइजर हातमा र गाडीको स्टेरिङमा लगाएपछि मात्र परीक्षा दिन पाइनेछ। मेचीनगर सुकुम्बासी बस्तीमै सपिङ कम्प्लेक्स निर्माण, सुकुम्बासीमा उठीबास हुने भयो। झापाको मेचीनगर 6 काकडभिट्टा स्थित गोसलाइन क्षेत्रको जमिनमा नगरपालिकाले सपिङ कम्प्लेक्स निर्माण गर्ने भएपछि वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी चिन्तित बनेका छन्। नगरपालिकाले कुनै व्यवस्थापन नगरी आफूहरूलाई उठीबास लगाउन लागेको स्थानीय दिनरात पिरोलिन थालेका छन्। काकडभिट्टाको बजार क्षेत्रभित्र रहेको गोसलाइन आसपासमा विक्रमसम्म 2052 सालपछि बस्ती बसेको थियो। मेचीनगर नगरपालिकाको स्वामित्वमा रहेको 2 कट्ठा 9 धुर जमिनमा 14 परिवारको बसोबास रहेको थियो। अहिले आएर नगरपालिकाले सो जमिनमा सुविधा सम्पन्न सपिङ कम्प्लेक्स निर्माणको आयोजना अघि सारेको छ।
2074 साल पुस 12 गते आगलागी हुँदा घर टहरा गुमाएका भूमिहीन सुकुम्बासीले जेनतेन छाप्रो बनाएर जीविकोपार्जन गर्दै आएका थिए। तर नगरपालिकाले कुनै व्यवस्था नगरी उठाइने हल्लाले भने स्थानीय सुकुम्बासी चिन्तामा परेका छन्।